नेपालमा जुन अहिले जातीयताको हिंसा बढिरहेको छ यसलाई के भन्न चाहनुहुन्छ? जातीयताको हिंसा र तल्लो जाति भनेर विवाहबारी बन्धन रोकिने, मन्दिरमा प्रवेश गर्न रोक्ने, होइन, यस्ता यस्ता कुराहरू भइरहेको छ नेपालमा।
हेर्नुहोस् त, यदि मान्छेको व्यवहारमा जयन्ती नीच जाति यदि भयो भने उहाँको बिडी पिएर शराब पिएर, निश्चित नीच जाति छ। जस्तो मान्छेहरू स्नान नगरेर, नेपालमा मान्छेहरू स्नान पनि गर्दैन, मैले पनि हेरेको, त्यो दुर्गन्ध आउँछ भाइ, बाप रे बाप, स्नान गर्दैन, मात्र गरेर बस मोजाको दुर्गन्ध त्यत्रो आउँछ पनि जुत्ता पनि निकालिदिनु चाहँदैन। त्यो अब पर्खनुहोस् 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 पर्खनुहोस्, नियम त हुनुपर्छ नि। जस्तो आज भोलि बिमार भयो कोरोना भाइरस, त्यो मास्क लगाउनु पर्छ, यो त नियम पालन गर्नुपर्छ। उस्तै पनि भगवान् पनि यो वेद पुराणमा पनि नियम बनाएको छ। जस्तो हामीहरू गाडी चलाउँछ, गाडी चलाउनु भयो अगाडि, गाडी किन्नु भयो अगाडि पहिला लाइसेन्स हुनुपर्छ नि। लाइसेन्स नभएको कारणले त कसरी ड्राइभिङ गर्न सक्नुहुन्छ? उस्तै पनि यदि मान्छेसँग ज्ञान छैन यो शरीरमा कसरी जीवन बिताउने, यो शरीरको उद्देश्य के हो, भगवानको प्राप्ति गर्ने, यो शरीरको लागि नियम पालन ज्ञान प्राप्त गर्नुपर्छ यो शरीरद्वारा। कुकुर पनि यो इन्टरभ्यू हेर्नु सक्दैन, बस्नु सक्छ तर बुझ्नु सक्दैन, तर मनुष्य बुझ्नु सक्नुहुन्छ। तर जुन शूद्रको मान्छे हुनुहुन्छ, कोही म्लेच्छको हुनुहुन्छ, किराँत हुन पुलङ्कस शास्त्र भन्छ, यो किराँत हुन म्लेच्छ पुलङ्कस धेरै प्रकारकाहरू खासा हैन सबैहरू जस्तो नीच जाति मान्छेहरू, त्यो पनि भक्त हुन सक्नुहुन्छ यदि उहाँ ज्ञान प्राप्त गर्नुहुन्छ या नियम पालन गर्नुहुन्छ। कुन नियम? दया, तपस्या, पवित्रता, सत्यता। दयाको लागि शाकाहारी हुनुपर्छ। पान, मासु, माछा, अन्डा, यो सब झन्डा झन्डा। संडे हो मंडे हो, सब लोग खाओ अंडा, तब हो जाएगा ठंडा, जब यमराज मरेगा डंडा तब ठंडा हो जाएगा। चिसो हुन्छ। दयाको लागि शाकाहारी हुनुपर्छ, ठिक छ। तपस्या, तपस्याको लागि इन्द्रियलाई नियन्त्रण गर्नुपर्छ। जिउरा, सर्वप्रथम जिउरा, रुसलान, वोडका, पान, बिडी, सिगरेट, तम्बाकू नखाने। तिस्रा पवित्रता, पवित्रताको लागि मनको लागि र शरीरको लागि व्यभिचार नगर्ने, परिवारमा श्रीमान श्रीमतीसँग सन्तुष्टि हुनुपर्छ। केजिनो क्लबमा नजानुहोस्, वेश्याघर नजानुहोस्। मनको लागि मन्त्र गर्नुहोस्, पवित्र ओम अपवित्र पवित्र वा सर्वस्थागतप्रियम यम स्मरं पुण्डरीकं सर्व अभ्यन्तरम शुचि ओम श्री विष्णु। मनको लागि मन्त्र गर्नुपर्छ, मानस त्रयति, शुद्ध मन शुद्ध गर्नुपर्छ, आध्यात्मिक पालन गर्नुपर्छ, अभ्यास साधना। और 4 नम्बर सत्य, दया, तपस्या, पवित्रता र सत्यता। सत्यताको लागि जुवा नखेल्ने, धोका नदिने, गेर चाहिए भन्जे शकुनी मामाजी न पुरा महाभारतमै जुवा खेलेर भयो खतम, विनाश, सर्वविनाश भयो जुवा खेलेर। उस्तै पनि जुवा न सत्यको लागि यदि मान्छेहरू यो 4 नियम पालन गर्नुहुन्छ, दया, तपस्या, पवित्रता, सत्यता, त्यो मान्छे पनि पवित्र हुन सक्छ।
जुवाको कुरो गर्दा मलाई एउटा रोचक
यदि ब्राह्मणहरू जुन ब्राह्मणको गुण हुनुपर्छ, दमा तपा शौचम शान्तिर्जव एवच ज्ञानम विज्ञानम सहितम ब्रह्म कर्म स्वभावजम, यो ब्रह्मको गुण हो। एउटा गुण शौचम, शुचि, पवित्रता। शुचि कहावत छ, शुचि होई मुची होई ज्योति कृष्ण त्याजे, मुची होई शुचि होई ज्योति कृष्ण भजे। जो भगवान नामकारी बहुधानी ज सर्वशक्ति, जो भगवानलाई पूजा गर्ने मान्छे त्यो मुची पनि शुचि हुन सक्छ। Every saint has a past and every sinner has a future. प्रत्येक व्यक्ति जो सन्त महात्मा भएको छ उहाँसँग पनि इतिहास छ, तर जुन पापी मान्छे हुनुहुन्छ उहाँलाई पनि भविष्य छ।
कोही सानो ठुलो छैन, सबै समान हो, कोही शूद्र छैन, कर्मले ब्राह्मण र कर्मले शूद्र।
होइन न, सामाजिक दृष्टिले वर्णाश्रम धर्म, वर्णाश्रम धर्म पनि छ। शूद्रलाई पनि जुन व्यक्ति नीच जाति काम गर्छ उहाँसँग गुण छैन, त्यो उहाँलाई आदर गर्नुपर्छ। त्यो मान्छेलाई जुन व्यक्तिसँग धेरै जिम्मेवारी छ, जस्तो राजा या प्रधानमन्त्री, तर राजासँग पनि अधिकार हुनुपर्छ। त्यसले नाम मात्रै, म राजाको परिवारमा जन्मेको मान्छे त्यसले म पनि राजा, होइन होइन, गुण छ तपाईँसँग। म वकिल, जस्तो हाम्रोसँग साथी हुनुहुन्छ मिस्टर पन्थजी, सुशील पन्त हो, वकिल हुनुहुन्छ काठमाडौँको, तर उहाँको परिवारमा बच्चा जन्मेको बच्चा तुरन्तै आफ्नै आप वकिल त हुँदैन, उहाँसँग पनि अधिकार हुनुपर्छ वकिल हुनुको लागि। उस्तै पनि ब्राह्मण परिवारमा मान्छे जन्मेको तुरन्तै ब्राह्मण हुनु सक्दैन, गुण प्राप्त गर्नुपर्छ उहाँलाई, तपस्या, पवित्रता, सत्यता। गुरुकुलमा गएर अमानि त्वमदं विद्वमहिंसा क्षन्तिरार्जवम् आचार्योपासनं शौचं क्षन्तिरत्मा विनिग्रह इन्द्रियर्थेषु वैराग्यम् अनहङ्कार एव च, सब उल्लेख छ भगवद् गीतामा। मान्छे थाहा छैन ज्ञान कि ज्ञान विज्ञान। त्यो ब्राह्मणहरू पनि बिरी पिएर श्याम बिरी गोपाल गुटका मासु खाने मान्छे कहाँबाट ब्राह्मण? त्यो ब्राह्मण कहाँ हो? कहाँ पकड्न पर्छ, कहाँ से पत्ता लगा ब्राह्मण? यस्तो खतरनाक परिस्थिति आयो यो कलियुग।
कर्मले ब्राह्मण।
कर्मको अनुसार हामीहरूलाई पनि गुण कर्म विभाग छ। जुन व्यक्तिसँग गुण छ, तपस्या छ, मान्छे पनि पूर्ण सम्पूर्ण जीवन लगाएको छ मानव समाजको लागि सेवा गर्नुको लागि, र उहाँसँग गुण छ, त्यो ब्राह्मण हुन सक्छ मान्छे। र व्यक्ति ब्राह्मणको हुनुहुन्छ, सम्पूर्ण जीवन समर्पित गरेको छ भगवान्को लागि और समाजको लागि सेवा गर्नुको लागि, आध्यात्मिक ज्ञान प्राप्त गर्नुको लागि। यो मेरो कुरा होइन, शास्त्रको कुरा। श्रीमद् भागवतम महापुराणमा उल्लेख छ, एतावन् जन्म साफल्यम देहिनं इह देहिषु प्रणैर् अर्थैर्धिया वाच अशरणं अचरणं सदा श्रेयम चरणं सदा। भन्छ प्रणय अर्थैर्धिया वाचा, प्राण अपना जीवन, अर्थैर पैसा, धिया बुद्धि, वाचा अपना वाक्य, भगवानलाई प्रशंसा गर्नुको लागि, यो आध्यात्मिक ज्ञान वितरण गर्नुको लागि र समाज लोगोंको मान्छे गरिब या दुखी मान्छेलाई, दुखी संसारलाई सेवा गर्नुको लागि सम्पूर्ण जीवन समर्पित गरेको मान्छे त्यो वास्तवमा असली पुण्यात्मा हुनुहुन्छ, ब्राह्मण हुन सक्नुहुन्छ। र पवित्रता, सत्यता, दया, तपस्या, गुण प्राप्त गर्ने मान्छे।
भनेपछि अर्को एउटा कुरा छ नि, जस्तो जीवन र जगतलाई हेर्ने दृष्टिकोण हिजो र आज अलिकति परिवर्तन भएको हो कि जस्तो लाग्यो मलाई। जस्तो हिजोको पिँढीले आफ्नो बाबाआमालाई जुन सम्मान, जुन रेस्पेक्ट जसरी व्यवहार गर्थे, आजको पिँढीले त्यो नगर्नुको कारण के हो?
काम क्रोध लोभ। म एक बार दुबईमा गएको छु, अब त्यहीमा भने भनेको नि, बाह्र छोरा तेरो नाति,
हेलो, काँधमाथि।
हालो जुवा माथि। धेरै धेरै मान्छेलाई तर जिम्मेवारी लिनु, जिम्मा लिनु चाहनुहुन्न, जिम्मा लिनु चाहनुहुन्न। हेर्नुहोस् त, नेपालमा धेरै मान्छेहरू, युवाहरू, इन्जिनियर, डक्टर युवाहरू, मैले बुझेँ नम्बर कति कति छ, तर प्रत्येक दिन अब त जाँदैन, तर 2-3 महिना यो क्वारेन्टाइनको कोरोना भाइरसको अगाडि थुप्रै मान्छेहरू चाहिँ नेपाल छोडेर जान्छन्। अमेरिकामा, दुबईमा, कतारमा, जापानमा, विदेशमा, देशमा, लन्डनमा, सबै कहाँ कहाँ म पृथ्वीमा घुम्दैछु, सबै सबै देशमा म नेपाली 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 नजिक तीर्थ हेला हेर्नुहोस् त। तर त्यहाँ खुसी हुनुहुन्न, आफ्ना संस्कृति छोडेर। नेपालमा हेर्नुहोस् त, अहिले पिछले वर्षमा मैले पढेको 95 वृद्धाश्रम खुलेको छ। 95 बुझ्नुहोस्, वृद्ध आश्रम खुलेको छ। अर्थात् युवा छोराछोरी गएर बुवा आमालाई पनि पालन गर्दैन, ध्यान दिँदैन, बुढाबुढी पनि आफ्ना आफ्ना घरमा एक्लै बसेर मर्छ। वृद्धाश्रममा बस, म $100 पठाउँछु बस, बुवा आमालाई ध्यान दिँदैन। यो संस्कृति बिग्रियो नि, त्यो आदर बिग्रियो। बुवा आमालाई आदर गर्नुपर्छ, उहाँको चरण स्पर्श गर्नुपर्छ, उहाँलाई जीवन पालन पोषण गर्नुपर्छ, धर्म यात्रा गराउनुपर्छ। किनकि बुवा आमाहरूलाई बचपनदेखि पालन पोषण गरेको थियो, त्यो कृतज्ञता हुनुपर्छ। इङ्ग्लिसमा हामीहरू भन्छौँ, if you are not grateful, you are great fool, महामूर्ख। कृतज्ञता हुनुपर्छ, you have to be grateful. उस्तै पनि यदि हामीहरू भगवान् बुवा आमाको प्रति ग्रेटफुल हुन्न, हामीहरू पनि देशको प्रति कृतज्ञता छैन, भगवान्को प्रति कसरी कृतज्ञता हुन्छ त? कुरा बुझ्नु नि। जस्तो हामीहरू अहिले सोच दिन्छौँ नि, सोच हावा, हाम्रो सूर्यको रोशनी पनि आउँछ, कस्तो रमाइलो। हामीहरू पानी पिउँछौँ, रसो हम आप सुखाउँथ्यौँ, यो पानीको रास, सब्जी केरा सब्जी खाने होइन, तरकारी दाल भात तरकारी खान्छौँ, कहाँबाट पाएको यो हावा? कहाँबाट पाएको? मिस्टर प्रधानमन्त्रीजी दिएको छ, पुटिन या ट्रम्प दिएको छ, हामीलाई कहिले दिएको छ? फ्रीमा त पाइँदैन त। तपाईँ थाहा छैन, कृतज्ञता हुनु चाहनुहुन्छ, आँखा बन्द गरौँ न 3 मिनटको लागि, त्यसपछि थाहा हुन्छ भगवान् कस्तो दयालु हुनुहुन्छ। आजभोलि एउटा मान्छेहरू अन्ध भयो, अन्धा यतन्तर्पै नियमानस्थिति सतन्त्र मूर्धम निबन्ध। साउनमा आँख फुट्ने गाईलाई सदा हरियो देखिन्छ,